प्रश्न नम्बर 1, सूर्यबाट ग्रहसम्मको दूरीको आधारमा नजिकदेखि टाढासम्मको क्रम मिलाउँदा तलका मध्ये कुन चाहिँ क्रम सही छ? सूर्यबाट ग्रहको दूरी आधारमा नजिकदेखि टाढासम्मको क्रम मिलाउँदा तलका मध्ये कुन चाहिँ क्रम सही छ? अप्सन एमा रहेको छ पृथ्वी बृहस्पति मङ्गल शनि, अप्सन बी पृथ्वी मङ्गल शनि बृहस्पति, अप्सन सी पृथ्वी बृहस्पति शनि मङ्गल, अप्सन डी पृथ्वी मङ्गल बृहस्पति शनि। कुन क्रम सही छ? के को त दूरीको आधारमा नजिकदेखि टाढासम्मको क्रम कुन सही छ भनिएको छ। नजिकदेखि टाढा दूरीको आधारमा, सूर्यबाट ग्रहसम्मको दूरीको आधारमा नजिकदेखि टाढासम्मको क्रम मिलाउँदा तलको कुन क्रम सही छ? पृथ्वी बृहस्पति मङ्गल शनि आठवटा जुन ग्रहहरू छन् तिनीहरूको भित्री बाहिरी क्रम पनि छ, ग्रहलाई दुईटा भागमा छुट्याइएको छ। त्यसभन्दा पछि घनत्वको आधारमा हैन, ठुलो आधारमा सबभन्दा ठुलो ग्रह कुन, कुन क्रम सही छ सुरुदेखि अन्तिमसम्मको, र क्रमको बीचमा पनि कुन ग्रह पर्छ, यो विषयवस्तु हामीलाई एकदम जानकारी हुन आवश्यक छ यो प्रश्नको एन्सर दिनको लागि। ल हेरौँ कतिले सही एन्सर लेख्नुहुन्छ कमेन्टमा, त्यो पनि हेर्नेछु म। पृथ्वी मङ्गल बृहस्पति शनि दूरीको आधारमा नजिकदेखि टाढाको क्रम कुन सही छ त? पृथ्वी मङ्गल बृहस्पति शनि, यो क्रम के रहेको छ? सही रहेको छ। प्रश्न नम्बर 2 मा जाउँ। पृथ्वी आफ्नो अक्षमा कति डिग्रीको कोणमा झुकेको छ? पृथ्वी आफ्नो अक्षमा कति डिग्रीको कोणमा झुकेको छ? 2080 को प्राविमा सोधिएको प्रश्न, 2080 को प्राविमा सोधिएको प्रश्न हो। यहाँ पृथ्वी आफ्नो अक्षमा कति डिग्रीको कोणमा झुकेको छ? अप्सन एमा 66.10, अप्सन बीमा 66 पोइन्ट, यो डिग्री हो, 66.10 भनेको होइन, पछाडि डिग्री हो यो, यसलाई यसरी बुझ्नु होला। यो पछाडिको जति पनि छ यो 10 भएको छ, 20 भएको छ होइन, 30 भएको छ, कति कति भएको छ, यो डिग्री भनेर बुझ्नु होला यसरी है। के भनेर बुझ्नु होला त? डिग्री भनेर बुझ्नु होला यसरी, यो यसरी डिग्री भनेर बुझ्नु होला। पृथ्वी आफ्नो अक्षमा कति डिग्रीको कोणमा झुकेको छ? अब 66.1 डिग्री, 66.2 डिग्री अप्सन बीमा, अप्सन सीमा 66.3 डिग्री, अप्सन डीमा 66.4 डिग्री। कति डिग्रीको कोणमा झुकेको छ त? अब यहाँ एउटा अप्सन जुन छ 66.5 डिग्रीमा, 66.5 डिग्रीमा पृथ्वी आफ्नो अक्षमा झुकेको हुन्छ हो, 66.5 डिग्रीमा झुकेको हुन्छ। तर यहाँ यो दिएको जुन विकल्प छ 2080 सालमा सोधिएको यो प्रश्नमा, अब 66.5 डिग्रीमा झुकेको पृथ्वी आफ्नो 66.5 डिग्रीमा झुकेको जुन कोणमा झुकेको हुन्छ त्यसको अप्सन यहाँ 66.5 डिग्रीमा झुकेको हुन्छ भने त्यो अप्सन यहाँ दिएको छैन। अब हामीले प्रश्नको एन्सर कसरी दिने? त्योभन्दा नजिकको जुन हो, 66.4 डिग्री हो। 66 पोइन्ट कति हो त? 4 डिग्री हो। नजिकको जुन छ हामीले त्यसलाई उत्तर मानेर टिक गर्ने हो। यस्तो किसिमको प्रश्न पनि इक्जाममा झुक्काएर आउँछ, त्यसैले हामीले एकदम प्रश्नलाई बुझेर मात्र एन्सर दिनुहोला। अब यहाँ 66.5 डिग्री छैन भने हामीले के गर्ने? 1 डिग्री त हुँदैन। अब त्यसको नजिकको जुन हो 4 डिग्री जुन हो त्यसलाई चाहिँ हामीले टिक गर्नु पर्यो। अब मैले लेखिदिएको छ नोटमा, वास्तवमा हुनुपर्ने 66.5 डिग्री हो। कति हो? 66.5 डिग्री हो। तर माथिको विकल्पमा सो नभएको हुँदा नजिकको चिन्ह हामीले के गर्नुपर्छ? लगाउनु पर्छ है। प्रश्न नम्बर 3, नेपालको प्रमाणिक समय कति डिग्रीको देशान्तरका आधारमा निर्धारण गरिएको छ? कति डिग्रीको देशान्तरका आधारमा नेपालको के त प्रमाणिक समय निर्धारण गरिएको छ? नेपालको प्रमाणिक समय कुन हिमाललाई हाम्रो नेपालको प्रमाणिक समय कति डिग्री देशान्तरका आधारमा निर्धारण गरिएको छ? प्रश्नमा यो कुरा छ। अप्सन एमा 86 डिग्री 05 पूर्वी देशान्तर, अप्सन बी 86 डिग्री 10 पूर्वी देशान्तर, अप्सन सी 86 डिग्री 15 पूर्वी देशान्तर, अप्सन डी 86 डिग्री 20 पूर्वी देशान्तर। नेपालको प्रमाणिक समय कति डिग्री देशान्तरका आधारमा निर्धारण गरिएको छ त? यो गरिएको छ कति डिग्री देशान्तरका आधारमा निर्धारण गरिएको छ त? अप्सन 86 कति त 86.15 पूर्वी देशान्तरको आधारमा निर्धारण गरिएको छ। यो कुरा पनि ख्याल गर्नुहोला। 86 डिग्री हो, 86 डिग्री 15 पूर्वी देशान्तर है आधार निर्धारण गरिएको छ। डिग्री देशान्तरका आधारमा के गरिएको छ? प्रमाणिक समय निर्धारण गरिएको छ हो। प्रश्न नम्बर 4, नेपालको 1200 मिटरदेखि 2100 मिटरको उचाइमा पाइने जङ्गललाई के नामले चिनिन्छ? 1200 मिटरदेखि 2100 मिटरसम्मको उचाइमा पाइने जङ्गललाई के नामले चिनिन्छ भनेको छ। अब अप्सनमा रहेको छ समशीतोष्ण पतझड जङ्गल, अप्सन बीमा समशीतोष्ण सदाबहार कोटधारी जङ्गल, अप्सन सी उष्ण परदेशीय सदाबहार जङ्गल, अप्सन डी अल्पाइन घाँसे जङ्गल भनिएको छ। कति मिटरदेखि त 1200 मिटरदेखि 2100 मिटरको उचाइमा पाइने। अब हावापानीको कुरा पनि आउन सक्छ हो। 1200 मिटरदेखि 2100 मिटर, 3500 मिटरदेखि 5000 मिटर हो। हावापानीको कुरा पनि सोध्न सक्छ। यहाँ हामीलाई के भनेको छ? जङ्गलको कुरामा भनेको छ। 1200 मिटरदेखि 2100 मिटरको उचाइमा पाइने जङ्गललाई के नामले चिनिन्छ त? यहाँ चिनिन्छ समशीतोष्ण पतझड, समशीतोष्ण पतझड जङ्गल। 1200 मिटरदेखि 2100 मिटरको उचाइमा पाइने जङ्गल समशीतोष्ण पतझड जङ्गल हो। प्रश्न नम्बर 5, सेप फोक्सुन्डो ताल समुद्र सतहदेखि कति उचाइमा रहेको छ? सेप फोक्सुन्डो ताल समुद्र उचाइदेखि कति उचाइमा रहेको छ? समुद्र सतहदेखि कति उचाइमा रहेको छ? उचाइ दिएको छ हामीलाई, फिट दिएको छ 11,949 फिट, 11,749 फिट, 11,849 फिट हो कि 11,649 फिट हो? कति फिटको उचाइमा समुद्र सतहदेखि सेप फोक्सुन्डो ताल कति रहेको छ? कति रहेको छ त? 11,849 फिटको उचाइमा रहेको छ। कति त? 11,849 फिटको उचाइमा रहेको छ। मा जाउँ। हाल रानी पोखरीको बीचमा रहेको बाल गोपालेश्वरको मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? हाल रानी पोखरीको बीचमा रहेको बाल गोपालेश्वरको मन्दिर कुन शैलीमा निर्माण गरिएको छ भनिएको छ। यहाँ रहेको छ प्यागोडा शैली, ग्रन्थकूट शैली, शिखर शैली, स्तूप शैली। हाल रानी पोखरीको बीचमा रहेको बाल गोपालेश्वरको मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? अब शिखर शैलीलाई ग्रन्थकूट शैली पनि भनिएको हुँदा दुवै विकल्प दिएको छ। दुवै विकल्प दिएको हुँदा आयोगको हामीले उत्तर कुञ्जिकामा के गर्ने त? भर पर्नुपर्ने हुन्छ हो, भर पर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 7, विक्रम 2078 को जनगणना अनुसार नेपालको महिला साक्षरता दर कति रहेको छ? कहिलेको जनगणना अनुसार? 2078 को जनगणना अनुसार नेपालको महिला साक्षरता दर कति रहेको छ? 76.25%, 76.2%, 57.4%, 69.37%। कति प्रतिशत रहेको छ त? 2078 को जनगणना अनुसार महिला साक्षरता दर नेपालमा कति रहेको छ? महिला साक्षरता दर रहेको छ 69.37%, 69.37% रहेको छ। प्रश्न नम्बर 8, बसाइसराईको आकर्षक तत्त्व तलका मध्ये कुन हो? बसाइसराईको आकर्षक तत्त्व तलको मध्ये कुन हो? बेरोजगारी, औद्योगिकरण, गरिबी, प्राकृतिक प्रकोप। बसाइसराईको आकर्षक तत्त्व कुन हो त? बसाइसराईको आकर्षक तत्त्व हो, बसाइसराईको आकर्षक तत्त्व हो तलको मध्ये कुन हो त? औद्योगिकरण। कुन हो? औद्योगिकरण हो। बसाइसराईको आकर्षक तत्त्व तलको मध्ये कुन हो त? औद्योगिकरण हो। प्रश्न नम्बर 9, चालु 15 योजनाको माध्यमिक शिक्षाको कुल भर्ना दर कति पुर्याउने लक्ष्य लिएको छ? कति पुर्याउने लक्ष्य लिएको छ? यो सोधेको प्रश्न कतिमा सोधिएको छ? 2080 सालको प्राइममा सोधिएको, 2080 सालको प्राइममा सोधिएको प्रश्न। चालु 15 योजनाको माध्यमिक शिक्षाको खुद भर्ना दर कति पुर्याउने लक्ष्य लिएको छ? 61%, 63%, 65%, 67%। कति लिएको छ त?
65% लिएको थियो। कति? 65% लिएको छ। प्रश्न नम्बर 10, थाङ्का चित्रकलालाई अर्को कुन नामले चिनिन्छ? थाङ्का चित्रलाई अर्को कुन नामले चिनिन्छ? अप्सन ए पौभा चित्र, अप्सन बी ग्रन्थ चित्र, अप्सन सी भित्ते चित्र, अप्सन डी माथिका सबै। कुनले चिनिन्छ? कुनले चिनिन्छ त? पौभा चित्रले चिनिन्छ। कुनले चिनिन्छ? पौभा चित्रले चिनिन्छ। प्रश्न नम्बर 11, कम्प्युटरमा कुन गणितीय प्रणालीको प्रयोग हुन्छ? कम्प्युटरमा कुन गणितीय प्रणालीको प्रयोग हुन्छ? अप्सन ए रोमन प्रणाली, अप्सन बी डेसिमल प्रणाली, अप्सन सी क्विनरी प्रणाली, अप्सन डी बाइनरी प्रणाली। कम्प्युटरमा कुन गणितीय प्रणालीको प्रयोग हुन्छ होला त? कुन प्रणालीको प्रयोग हुन्छ त? कम्प्युटरमा बाइनरी प्रणालीको प्रयोग हुन्छ। कुनको? बाइनरी प्रणालीको प्रयोग हुन्छ। कम्प्युटरमा गणितीय प्रणालीको प्रयोग बाइनरी प्रणालीको प्रयोग हुन्छ। प्रश्न नम्बर 12, सार्कको सबैभन्दा पछिल्लो सदस्य राष्ट्र कुन हो? अप्सन ए चीन, option B Pakistan, option C Afghanistan, option D Myanmar. 2080 को प्राइममा सोधिएको प्रश्न। सार्कको सबैभन्दा पछिल्लो सदस्य राष्ट्र कुन हो? सार्कको सबैभन्दा पछिल्लो सदस्य राष्ट्र हो अफगानिस्तान हो। कुन हो त? अफगानिस्तान हो सबैभन्दा पछिल्लो सदस्य राष्ट्र। सार्कको सबैभन्दा पछिल्लो सदस्य राष्ट्र अफगानिस्तान हो। प्रश्न नम्बर 13, बिमस्टेकको स्थापना मुख्यतया तलका मध्ये कुन क्षेत्रमा सहयोग र विकास प्रवर्धन गर्ने उद्देश्यले गरिएको हो? बिमस्टेकको स्थापना मुख्यतया तलका मध्ये कुन क्षेत्रमा सहयोग र विकास प्रवर्धन गर्ने उद्देश्यले गरिएको? अप्सन ए आर्थिक र सामाजिक, अप्सन बी आर्थिक र प्राविधिक, अप्सन सी विज्ञान र प्रविधि, अप्सन डी प्राविधिक र सांस्कृतिक। कुन उद्देश्यले गरिएको हो? बिमस्टेकको स्थापना कुन उद्देश्यले गरिएको हो मुख्यतया? यो गरिएको आर्थिक र प्राविधिकको, आर्थिक र प्राविधिकको उद्देश्यले गरिएको हो। प्रश्न नम्बर 14, आइसिसी अन्तर्राष्ट्रिय क्रिकेट म्याचमा एकै खेलमा सम्पूर्ण 10 विकेट लिएर विश्व कीर्तिमान कायम गर्ने खेलाडी को हुन्? 2080 को प्राइममा सोधिएको प्रश्न। आइसिसी अन्तर्राष्ट्रिय क्रिकेट म्याचमा एकै खेलमा सम्पूर्ण 10 विकेट लिएर विश्व कीर्तिमान कायम गर्ने खेलाडी को हुन्? अप्सन ए मोइन अली बेलायत, option C Asif Karim Kenya, option B Imran Khan Pakistan, option D Mahbub Alam Nepal. को हुन् त? कुन खेलाडी हुन् त? कुन खेलाडी हुन्? खेलाडी हुन् महबुब आलम नेपालका। को हुन्? महबुब आलम नेपालका हुन् है। महबुब आलम नेपालका खेलाडी हुन्। प्रश्न नम्बर 15, बेलायतको प्रसिद्ध अक्सफोर्ड विश्वविद्यालयबाट महाविद्यालयको उपाधि प्राप्त गर्ने एकमात्र नेपाली नागरिक को हुन्? बेलायतको प्रसिद्ध अक्सफोर्ड विश्वविद्यालयबाट महाविद्यालयको उपाधि प्राप्त गर्ने एकमात्र नेपाली नागरिक को हुन्? Option A Kulchandra Gautam, option B Bheshbahadur Thapa, option C Suryaprasad Subedi, option D Mahabir Pun. को हुन् त ती एकमात्र नेपाली नागरिक बेलायतको प्रसिद्ध अक्सफोर्ड विश्वविद्यालयबाट महाविद्यालयको उपाधि प्राप्त गर्ने एकमात्र नेपाली नागरिक को रहेछन् त? को हुन् त? सूर्यप्रसाद सुवेदी हुन्। को हुन्? सूर्यप्रसाद सुवेदी हुन् है। प्रश्न नम्बर 16, शिक्षा ऐन 2028 को उद्देश्य कार्यान्वयन गर्न कुनै बाधा अट्काउ परेमा त्यस्तो बाधा अट्काउ हटाउन कसले राजपत्रमा सूचना प्रकाशित गरी आदेश निकाल्न सक्ने व्यवस्था गरिएको छ? शिक्षा ऐन 2028 को उद्देश्य कार्यान्वयन गर्ने कुनै बाधा अट्काउ परेमा त्यस्तो बाधा अट्काउ हटाउन कसले राजपत्रमा सूचना प्रकाशित गरी आदेश निकाल्न सक्ने व्यवस्था गरिएको छ? अप्सन ए नेपाल सरकार, अप्सन बी सङ्घीय सांसद, अप्सन सी सर्वोच्च अदालत, अप्सन डी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। कसले राजपत्रमा सूचना प्रकाशित गरी आदेश निकाल्न सक्ने व्यवस्था गरिएको छ त? कसले गरिएको छ?
यो त नेपाल सरकारले नै गर्छ। कसले गर्छ? नेपाल सरकारले गर्छ। प्रश्न नम्बर 17, बहुविश्वविद्यालयको अवधारणा सर्वप्रथम शिक्षा सम्बन्धी कुन आयोगको प्रतिवेदनले सिफारिस गरिएको हो? अप्सन ए शाही उच्च शिक्षा आयोगको प्रतिवेदन 2040, अप्सन बी उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055, अप्सन सी शिक्षा सम्बन्धी उच्चस्तरीय कार्य समितिको प्रतिवेदन 2058, अप्सन डी राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049। बहुविश्वविद्यालयको अवधारणा सर्वप्रथम शिक्षा सम्बन्धी कुन आयोगको प्रतिवेदनले सिफारिस गरेको हो? कसले गरेको थियो त यो? यो कसले गरेको थियो त? यो गरिएको थियो शाही उच्च शिक्षा आयोगको प्रतिवेदन 2040 ले गरेको हो यो सिफारिस। शाही उच्च शिक्षा आयोगको प्रतिवेदन 2040 ले गरेको हो यो सिफारिस। प्रश्न नम्बर 18, विद्यार्थी एक पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नुपर्छ यो भनाइ तलको मध्ये कसको हो? विद्यार्थी एक पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नुपर्छ यो भनाइ कसको हो? Option A Rousseau, option B Plato, option C अरस्तु, option D Crow and Crow. कसको भनाइ हो त यो? विद्यार्थी एक पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नुपर्छ यो भनाइ कसको हो? कसको होला यो भनाइ? यो भनाइ हो रुसोको। यो भनाइ कसको हो त? रुसोको हो। विद्यार्थी एक पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नुपर्छ यो भनाइ कसको हो? रुसोको हो। प्रश्न नम्बर 19, उत्तर बाल्यावस्थामा बालबालिकाहरूले सामाजिकरणका लागि अवलम्बन गर्ने तरिका कुन हो? उत्तर बाल्यावस्थामा बालबालिकाहरूले सामाजिकरणका लागि अवलम्बन गर्ने तरिका कुन हो? अप्सन ए अनुकरण गर्ने, अप्सन बी साथी समूहबाट प्रभावित हुने, अप्सन सी सामाजिक कार्य गर्ने, अप्सन डी आदेश पालना गर्ने। उत्तर बाल्यावस्थामा बालबालिकाहरूले सामाजिकरणका लागि अवलम्बन गर्ने तरिका कुन हो भनिएको छ? अनुकरण गर्ने, साथी समूहबाट प्रभावित हुने, सामाजिक कार्य गर्ने, आदेश पालना गर्ने। कुन तरिका हो अवलम्बन गर्ने? यो साथी समूहबाट के हुने त? प्रभावित हुने, साथी समूहबाट प्रभावित हुने। प्रश्न नम्बर 20 मा जाउँ। ग्याङ उमेर भनेर तलका मध्ये कुन उमेर अवधिलाई चिनिन्छ? पूर्व बाल्य अवस्था, युवा अवस्था, उत्तर बाल्य अवस्था, यौवन अवस्था। कुन अवस्थालाई ग्याङ एज भनेर चिनिन्छ? कुन अवधिलाई ग्याङ एज भनेर चिनिन्छ त? ग्याङ एज भनेर चिनिन्छ उत्तर बाल्य अवस्थालाई ग्याङ एज भनेर चिनिन्छ है। उत्तर बाल्य अवस्थालाई के भनिन्छ? ग्याङ एज भनेर चिनिन्छ। प्रश्न नम्बर 21, शारीरिक तथा मानसिक रूपमा स्वस्थ तथा सिकाइमा कुनै पनि कठिनाइ नभएको बालकको सिकाइको लागि प्रभाव पार्ने महत्त्वपूर्ण पक्ष तलको मध्ये कुन हो? अप्सन ए परिपक्वता, अप्सन बी लैङ्गिकता, अप्सन सी सिकाइ वातावरण, अप्सन डी वृद्धि। शारीरिक तथा मानसिक रूपमा स्वस्थ तथा सिकाइमा कुनै पनि कठिनाइ नभएको बालकको सिकाइको लागि प्रभाव पर्ने महत्त्वपूर्ण पक्ष तलको मध्ये कुन हो? महत्त्वपूर्ण पक्ष हो तलको मध्ये कुन हो त? सिकाइ वातावरण। कुन हो? सिकाइ वातावरण हो। प्रश्न नम्बर 22, कक्षा कोठामा विद्यार्थीलाई उत्प्रेरित गराउनका लागि शिक्षकले विशेष ध्यान पुर्याउनु पर्ने पक्ष कुन हो? कक्षा कोठामा विद्यार्थीलाई उत्प्रेरित गराउनका लागि शिक्षकले विशेष ध्यान पुर्याउनु पर्ने पक्ष कुन हो? अप्सन ए पाठ्य योजना, अप्सन बी विद्यार्थीको पारिवारिक अवस्था, अप्सन सी विद्यार्थीको रुचि, अप्सन डी बसाई व्यवस्था। कक्षा कोठामा विद्यार्थीले उत्प्रेरित गराउनका लागि शिक्षकले विशेष ध्यान दिनुपर्ने पक्ष कुन हो त? शिक्षकले विशेष ध्यान दिनुपर्ने पक्ष हो विद्यार्थीको रुचिलाई पहिले ध्यान दिनुपर्ने हुन्छ। विद्यार्थीको रुचि के छ त्यसमा पहिले शिक्षकको ध्यान जानु पर्यो। प्रश्न नम्बर 23, कुनै बालकले साइकल चलाउन जान्नुले तलको मध्ये कुन पक्षसँग बढी तादाम्यता राख्छ? कुनै बालकले साइकल चलाउन जान्नुले तलको मध्ये कुन पक्षसँग बढी तादाम्यता राख्छ? अप्सन ए सिकाइ, अप्सन बी परिपक्वता र सिकाइ, अप्सन सी परिपक्वता, अप्सन डी सिकाइको पूर्णता। कुनले तादाम्यता राख्दछ त? साइकल चलाउन जान्नले कुनै बालकले कसलाई राख्दछ त? परिपक्वता र सिकाइ, परिपक्वता र सिकाइ। प्रश्न नम्बर 24, स्वाभाविक उत्तेजनामा झैँ अस्वाभाविक उत्तेजनामा पनि स्वाभाविक प्रतिक्रिया देखाउन सक्ने बनाउनु कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ भनेको छ। स्वाभाविक उत्तेजना चाहिँ अस्वाभाविक उत्तेजनामा पनि स्वाभाविक प्रतिक्रिया देखाउन सक्ने बनाउनु कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ होला? अपरोन्ट, हैन, अपरोन्ट कन्डिसनिङ थ्योरी, यो जुन बीएफ स्किनरद्वारा प्रस्तुत गरिएको हो, जसमा के हुन्छ, व्यवहारलाई पुरस्कार वा सजाय मार्फत नियन्त्रण गरिन्छ यो थ्योरीमा। अप्सन बीमा रहेको छ trial and error learning theory भनिएको छ हो, जसमा गल्ती गर्दै जाँदा सही समाधान सिक्छ यसमा। अर्को रहेको छ क्लासिकल कन्डिसनिङ थ्योरी हो, यो इभान पाभलोभद्वारा विकास गरिएको, जसमा प्रकृतिको उत्तेजनाको साथ कृत्रिम सङ्केत पनि प्रतिक्रिया यसमा उत्पन्न गर्न थाल्छ। अप्सन डीमा रहेको छ इन्साइटफुल लर्निङ थ्योरी हो, यो जसमा सिकाइ अचानक उत्पन्न हुने बुझाइ मार्फत हुन्छ यो थ्योरीमा। भने स्वाभाविक उत्तेजनामा झैँ अस्वाभाविक उत्तेजनामा पनि स्वाभाविक प्रतिक्रिया देखाउन सक्ने बनाउनु कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ भनिएको छ। यो कुन सिकाइसँग सम्बन्धित छ त? यो अपरेन्ट कन्डिसनिङ थ्योरीसँग सम्बन्धित छ। प्रश्न नम्बर 25 मा जाउँ अब। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सृजनात्मक सोचको विकास कुन तहको शिक्षाको सक्षमता हो? अप्सन ए प्रारम्भिक बाल विकास र शिक्षा, अप्सन बी आधारभूत शिक्षा कक्षा 1-3, अप्सन सी आधारभूत शिक्षा कक्षा 4-5, अप्सन डी आधारभूत शिक्षा कक्षा 6-8 भनिएको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सृजनात्मक सोचको विकास कुन तहको शिक्षाको सक्षमता हो? कुन तहको विकासको यो सक्षमता हो त? यो प्रारम्भिक बाल विकास र शिक्षा, प्रारम्भिक बाल विकास र शिक्षा। प्रश्न नम्बर 26, कक्षामा छिटो सिक्ने, ढिलो सिक्ने तथा सिकाइ समस्या भएका विद्यार्थी पनि हुन्छन्। सिकाइ समस्या भएका विद्यार्थीहरूको लागि प्रदान गर्ने सहयोग अर्थात् साफहोल्डिङ कुन पक्षसँग सम्बन्धित छ भनेको छ। साफहोल्डिङ, अप्सन ए अभिभावकको सहयोग, अप्सन बी शिक्षकको निरन्तर पृष्ठपोषण, अप्सन सी दौतरी सिकाइ, अप्सन डी अभिभावक सिकाइ सहयोग। कुन पक्षसँग सम्बन्धित छ त? कुन पक्षसँग सम्बन्धित छ? यो सिकाइको निरन्तर पृष्ठपोषणसँग सम्बन्धित छ। सिकाइको निरन्तर पृष्ठपोषणसँग सम्बन्धित छ। प्रश्न नम्बर 27, आधारभूत कक्षा 1-3 को पाठ्यक्रम अनुसार पाठ्यक्रमको समग्र संरचनामा हाम्रो सेरोफेरो विषयको पाठ्यक्रमलाई एकीकृत पाठ्यक्रमको कुन ढाँचा अन्तर्गत राखिएको छ भनेको छ। एकीकृत पाठ्यक्रमको कुन ढाँचा अन्तर्गत राखिएको छ? यो मल्टिडिसिप्लिनरी हो हैन। यो विज्ञहरूले आफ्नो तरिकाले एउटै समस्या काम गर्ने प्रक्रिया हुन्छ यसमा हो। अप्सन बीमा रहेको छ ट्रान्सडिसिप्लिनरी। अप्सन सीमा रहेको छ इन्टरडिसिप्लिनरी। अप्सन डीमा रहेको छ डिसिप्लिनरी भनिएको छ। डिसिप्लिनरी भनेको एकै विषयभित्र सीमित रहेर अध्ययन वा अनुसन्धान गर्ने प्रक्रिया हो भने यसमा यो इन्टरडिसिप्लिनरी कुन ढाँचा अन्तर्गत राखिएको छ त? इन्टरडिसिप्लिनरी अन्तर्गत राखिएको छ यो। प्रश्न नम्बर 28, शिक्षकले शिक्षणको लागि तलका मध्ये कस्तो सामग्री प्रयोग गर्न जोड दिनुपर्छ? शिक्षकले शिक्षणको लागि तलको मध्ये कस्तो सामग्री प्रयोग गर्न जोड दिनुपर्छ? अप्सन ए मूल्य नपर्ने, अप्सन बी कम मूल्य पर्ने, अप्सन सी शिक्षक विद्यार्थीले बनाएको, अप्सन डी बजारमा पाइने। यो 2080 को प्राइममा सोधिसकेको प्रश्न हो।
शिक्षकले शिक्षणको लागि तलको मध्ये कस्तो सामग्री प्रयोग गर्न जोड दिनुपर्छ होला त? ल, कस्तो सामग्री त? शिक्षक र विद्यार्थीले बनाएको सामग्री हुनु पर्यो है। शिक्षक र विद्यार्थीले बनाएको सामग्री। प्रश्न नम्बर 29, पाठ्यपुस्तकमा रहेका विषयवस्तुलाई वास्तविक संसारसँग सिकाइको तादात्म्यता कायम गर्न कुन शिक्षा विधि बढी प्रभावकारी मानिन्छ? अप्सन ए समस्या समाधानमा आधारित विधि, अप्सन बी समूह सिकाइ, अप्सन सी घटना अध्ययन विधि, अप्सन डी परियोजनामा आधारित सिकाइ। कुन शिक्षा विधि बढी प्रभावकारी मानिन्छ? बढी प्रभावकारी मानिने शिक्षा विधि कुन हो त? त्यो हो परियोजनामा आधारित सिकाइ। त्यो हो परियोजनामा आधारित सिकाइ हो। प्रश्न नम्बर 30, विद्यार्थीहरूको लेखाइ सम्बन्धी क्षमता परीक्षणका लागि प्रयोग गरिने परीक्षण विधि कुन हो? विद्यार्थीहरूको लेखाइ सम्बन्धी क्षमता परीक्षणका लागि प्रयोग गरिने परीक्षण विधि कुन हो? अप्सन ए द्रुत लेखन प्रतियोगिता, अप्सन बी सुनाइको आधारमा लेखन, अप्सन सी लामो उत्तरात्मक प्रश्नमा लेखन, अप्सन डी छोटो उत्तरात्मक प्रश्नमा लेखन। विद्यार्थीहरूको लेखाइ सम्बन्धी क्षमता परीक्षणका लागि प्रयोग गरिने परीक्षण विधि कुन हो? कुन रहेछ त? कुन हो त? लामो उत्तरात्मक प्रश्नमा लेखन। क्षमता परीक्षणका लागि प्रयोग गर्ने परीक्षण विधि कुन हो? लामो उत्तरात्मक प्रश्नमा लेखन हो। प्रश्न नम्बर 31, पूर्व परीक्षणदाता वैधता र विश्वसनीयता सुनिश्चित गरिने परीक्षाको प्रकार तलको मध्ये कुन हो भनिएको छ। पूर्व परीक्षणद्वारा वैधता र विश्वसनीयता सुनिश्चित गर्ने परीक्षाको प्रकार तलको मध्ये कुन? अप्सन ए शिक्षक निर्मित परीक्षा, अप्सन बी स्तरीकृत परीक्षा, अप्सन सी लामो उत्तरात्मक परीक्षा, अप्सन डी वस्तुगत परीक्षा। कुन हो त? कुन हो त? स्तरीकृत परीक्षा हो। स्तरीकृत परीक्षाले यो वैधता र विश्वसनीयता सुनिश्चित गर्ने परीक्षा हो स्तरीकृत परीक्षा भनेको। प्रश्न नम्बर 32, भाषिक एवं लैङ्गिक विविधता तथा अपाङ्गता भएका बालबालिकालाई अन्य बालबालिकासँग एउटै कोठामा राखी गरिने शिक्षण प्रबन्ध तलको मध्ये कुन हो? अप्सन ए साधारण शिक्षा, अप्सन बी विशेष शिक्षा, अप्सन सी समावेशी शिक्षा, अप्सन डी समता शिक्षा। कुन होला त? भाषिक एवं लैङ्गिक विविधता एवं अपाङ्गता भएका बालबालिकालाई अन्य बालबालिकाहरूसँग एउटै कोठामा राखी गर्ने शिक्षा प्रबन्ध तलको मध्ये कुन हो? कुन होला तलको मध्ये? यो समावेशी शिक्षा हो। कुन हो त? समावेशी शिक्षा हो यो। सबैले एउटै कोठामा गरिने शिक्षा प्रबन्ध यो समावेशी शिक्षा भइहाल्यो। प्रश्न नम्बर 33, विद्यालय तहको सबैभन्दा तल्लो तहमा तलका मध्ये कुन प्रकारको शिक्षण बढी उपयुक्त हुन्छ? कक्षा शिक्षण अप्सन ए, अप्सन बी विषय शिक्षण, अप्सन सी बहुकक्षा शिक्षण, अप्सन डी बहुकक्षा बहुस्तर। कुन प्रकारको शिक्षण विधि बढी उपयुक्त हुन्छ? कुन प्रकारको हुन्छ त? कुन प्रकारको हुन्छ त? कक्षा शिक्षण। कक्षा शिक्षण बढी उपयुक्त हुन्छ। प्रश्न नम्बर 34, कार्यमूलक अनुसन्धानको क्रम कुन हो? यहाँ के क्रमहरू दिएको छ? कार्यमूलक अनुसन्धानको क्रम कुन हो? कार्यमूलक अनुसन्धानको क्रम, कार्यमूलक अनुसन्धानको क्रम हो प्लान एक्ट अब्जर्भ रिफ्लेक्ट। कार्यमूलक अनुसन्धानको क्रम। प्रश्न नम्बर 35, शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार शिक्षक पेसागत विकासको उद्देश्य कुन हो? शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार शिक्षक पेसागत विकासको उद्देश्य कुन? अप्सन ए शिक्षक विज्ञता र उत्प्रेरणामा सुधार गर्नु, अप्सन बी शिक्षक सक्षमता र शिक्षक क्षमता र दक्षतामा सुधार ल्याउनु, अप्सन सी शिक्षक सक्षमता, शिक्षक क्षमता र विज्ञतामा सुधार ल्याउनु। अप्सन डी शिक्षक दक्षता र उत्प्रेरणामा सुधार ल्याउनु। कुन हो त उद्देश्य? यो शिक्षक दक्षता र उत्प्रेरणामा सुधार ल्याउनु हो यो उद्देश्य है। अप्सन डी रहेको छ। प्रश्न नम्बर 36, तल दिएका मध्ये कुन चाहिँ युनिटलाई कम्प्युटरको मस्तिष्क ब्रेन भनेर चिनिन्छ? तल दिएका मध्ये कुन चाहिँ युनिटलाई कम्प्युटरको मस्तिष्क ब्रेन भनेर चिनिन्छ? Graphics processing unit, central processing unit, memory unit, control unit. तल दिएका मध्ये कुन चाहिँ युनिटलाई कम्प्युटरको मस्तिष्क ब्रेन भनेर चिनिन्छ? तल दिएका मध्ये कुन चाहिँ युनिटलाई कम्प्युटरको मस्तिष्क ब्रेन भनेर चिनिन्छ? सेन्ट्रल प्रोसेसिङ युनिट। कुन हो त? सेन्ट्रल प्रोसेसिङ युनिटलाई चिनिन्छ। प्रश्न नम्बर 37, कम्प्युटरमा सङ्गीत सुन्नका लागि तलको मध्ये कुन डिभाइस आवश्यक छ भनिएको छ? Video card, data card, sound card, music card. सङ्गीत सुन्नका लागि कुन डिभाइसको आवश्यक पर्छ कम्प्युटरमा? साउन्ड कार्डको आवश्यकता पर्यो, साउन्ड कार्ड हुनु पर्यो। प्रश्न नम्बर 38, देखाएको मध्ये कुन सफ्टवेयरको प्रयोगबाट अडियो भिजुअल प्रेजेन्टेसन बनाउन सकिन्छ? MS Word, MS Excel, MS Access, MS PowerPoint. कुनमा बनाइन्छ त यो? अप्सन डीमा बनाइन्छ, पावर पोइन्ट, एमएस पावर पोइन्टमा। प्रश्न नम्बर 39, परम्परागत शिक्षण पद्धति र आधुनिक शिक्षण पद्धति मिलाएर गर्ने शिक्षणलाई के भनिन्छ? डिस्टेन्स लर्निङ। के भनिन्छ होला? डिस्टेन्स लर्निङ अप्सन एमा। अप्सन बीमा के रहेको छ? ब्लेन्डेड लर्निङ। अप्सन सीमा सिङ्क्रोनस लर्निङ। अप्सन डीमा रहेको छ कन्ट्रोल लर्निङ। परम्परागत शिक्षण पद्धति र आधुनिक शिक्षण पद्धति मिलाएर गर्ने शिक्षणलाई के भनिँदो रहेछ त? के भनिन्छ त? ब्लेन्डेड लर्निङ भनिन्छ। प्रश्न नम्बर 40, विद्युतीय माध्यमबाट गोपनीयता भङ्ग गर्नेलाई कानुन भङ्ग गर्नेलाई मुलुकी अपराध संहिता 2074 अनुसार कस्तो सजाय हुने व्यवस्था गरिएको छ भनिएको छ। अप्सन ए 1 वर्षसम्म कैद वा 1 लाख रुपियाँसम्म जरिवाना दुवै सजाय। अप्सन बी 2 वर्षसम्म कैद वा 20,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय। अप्सन सी 2 वर्षसम्म कैद वा 2 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय। अप्सन डी 3 वर्षसम्म कैद वा 3 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय। कस्तो सजाय हुने व्यवस्था गरिएको छ त? 2 वर्षसम्म कैद वा 20,000 रुपियाँसम्म जरिवाना दुवै सजायको व्यवस्था गरिएको छ। प्रश्न नम्बर 41, शिक्षा क्षेत्रमा भएको निजी लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने विषय नेपालको संविधानको कुन नीतिमा समावेश गरिएको छ? अप्सन ए विकास सम्बन्धी नीति, अप्सन बी सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, अप्सन सी सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति, अप्सन डी नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति। कुन नीतिमा समावेश गरिएको छ? यो नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा समावेश गरिएको छ। प्रश्न नम्बर 42, शिक्षकले उत्तर पुस्तिका परीक्षण गर्दा लापरवाही या गैर जिम्मेवारीपूर्वक कार्य गरेमा कस्तो सजाय आकर्षित हुन्छ? अप्सन ए कसुरको मात्रा हेरी 1 लाख रुपियाँसम्म जरिवाना वा 6 महिनामा कैद दुवै। अप्सन बी कसुरको मात्रा हेरी 1000 देखि 25,000 रुपियाँसम्म जरिवाना। अप्सन सी कसुरको मात्रा हेरी 2 लाख रुपियाँसम्म जरिवाना वा 6 महिना कैद दुवै। अप्सन डी कसुरको मात्रा हेरी 50,000 जरिवाना, 50,000 रुपियाँसम्म जरिवाना 6 महिना कैद दुवै भनिएको छ। यो कस्तो सजाय आकर्षित हुन्छ होला? यो कसुरको मात्रा हेरी 1 लाख रुपियाँसम्म जरिवाना वा 6 महिना कैद दुवै भनिएको छ है। प्रश्न नम्बर 43, शिक्षा नियमावली 2059 अनुसार शिक्षकले नोकरीको तमाम अवधिमा अधिकतम कति अवधिसम्म अवधारणा बिदा लिन सक्ने व्यवस्था गरिएको छ? असाधारण बिदा। अप्सन ए एकै पटकका पटक पटक गरी बढीमा 3 वर्ष।
अप्सन बी एक पटकमा एक वर्षमा नबढाई बढीमा 3 वर्ष, अप्सन सी एकै पटकमा पटक पटक गरी बढीमा 5 वर्ष, अप्सन डी एक पटकमा एक वर्षमा नबढाई बढीमा 5 वर्ष। एक पटकमा एक वर्षमा नबढाई बढीमा 3 वर्ष। प्रश्न नम्बर 44, शिक्षक पदपूर्ति गर्दा महिलाका लागि छुट्याएको समावेशी पदको जम्मा सङ्ख्याको कति प्रतिशत पदमा मुस्लिम महिलाका लागि विज्ञापन गर्नुपर्ने हुन्छ? अप्सन ए 2%, 3%, 4%, 5%। कति हुनुपर्ने हुन्छ त? 2%। कति त? 2%। प्रश्न नम्बर 45, स्थानीय सरकार सञ्चालन 2074 बमोजिम गाभिएका बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन गर्ने जिम्मेवारी कसलाई तोकिएको हुन्छ? यो त सबैले सिधै भन्नुहुन्छ, सम्बन्धित स्थानीय तहले हुन्छ यो सिधै गर्न सक्ने। सम्बन्धित स्थानीय तहलाई यो जिम्मेवारी तोकिएको हुन्छ। दिएको शब्दहरूबाट अरूभन्दा फरक शब्द छान्नुहोस् भनिएको छ। पर्फेक्ट, एसिस्टेबल हैन, सुटेबल, फाइन भनिएको छ। अरूभन्दा फरक शब्द, यो अरूभन्दा फरक शब्द रहेको छ। प्रश्न 47, तल दिएका अक्षरहरूलाई मिलाउँदा अर्थपूर्ण शब्दहरू बन्छन्। यदि यसरी बन्ने शब्दहरूमध्ये अन्य शब्दभन्दा फरक कुन चाहिँ हो पत्ता लगाउनुहोस् भनिएको छ। अन्यभन्दा फरक यो चाहिँ थिङ छ, माथिको अरू एउटै किसिमको छ। दिएको क्रमअनुसार प्रश्न चिन्ह भएको ठाउँको लागि उपयुक्त विकल्प छान्नुहोस् भनिएको छ। उपयुक्त विकल्प कुन हुन्छ होला त? 864 हुन्छ उपयुक्त, 864। कतिको अन्तर छ त्यो कमेन्ट गर्नु होला यहाँहरूले। तलका शब्दहरूलाई कसरी सही क्रमअनुसार राख्न सकिन्छ, विकल्पमा के अरे विकल्पबाट छनौट गर्नुहोस् भनेको छ। क्रम सही, अब यो क्रम दिएको छ, अब यसलाई कसरी सही क्रम कुन हुन्छ त्यो चाहिँ हामीले छुट्याउनु पर्ने हुन्छ। यसको सही क्रम अप्सन सी हुन्छ होला। यहाँ हेरौँ, घ ग ख क ङ भनेपछि कुन क्रम सही छ यहाँहरूले यो पनि छुट्याउनु पर्यो है। अप्सन सी सही छ। प्रश्न नम्बर 50, एउटा कक्षामा छात्राहरूको सङ्ख्या छात्राको भन्दा तेब्बर बढी छ भने उक्त कक्षामा हुन नसक्ने विद्यार्थीहरूको सङ्ख्या तलका विकल्पमध्येबाट रोज्नुहोस् भनिएको छ। यो तलका विकल्पबाट कति त? 50।